Sir good morning. नमस्ते। गुड मर्निङ है, गुड मर्निङ। नमस्ते सञ्जयज्यू, नमस्कार। सर नमस्ते हजुर।
जुन नेपालमा रहेका सङ्घीयताको सुरुवातपछि नेपालमा रहेका 761 जुन सरकारहरू छन्, ती सरकारहरूमा काम गर्ने कर्मचारीहरूको सेवा सुरक्षाको कसरी प्रत्याभूति गर्न सकिन्छ, आधिकारिक ट्रेड युनियनले यसमा केन्द्रदेखि जिल्ला स्तरका आधिकारिक ट्रेड युनियनले बुलन्द आवाज उठाउनु पर्नेछ र सेवा सुरक्षाको
पर्दैन।
ग्यारेन्टीका निम्ति यी संस्थाहरू महत्त्वपूर्ण छन् र यसले विभिन्न समयमा यस्तै फोरममा आवाज उठाउनेछ।
बाल्दै नि।
र
कर्मचारीको किट मर्का के हो भन्ने कुरो पनि आधिकारिक ट्रेड युनियनका अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँले पनि केही कुरो राख्नुहोला। अनि पेसागत राष्ट्रिय स्तरका चाहिँ ट्रेड युनियन कर्मीहरू पनि यहीँ हुनुहुन्छ, उहाँले पनि केही कुरा राख्नुहोला। तर अहिले हाम्रो ट्रेड युनियन एकदम चाहिँ सङ्कुचित, एकदम चाहिँ साँघुरो अवस्थामा परिसकेको छ। ट्रेड युनियनहरू हामीबाट किन खोसिने भन्ने अवस्था आइरहेको छ। त्यसैले कर्मचारीका सेवा सुरक्षा र वृत्ति विकासका विषयमा ट्रेड युनियनलाई एकदम सबल बनाउनुपर्छ। त्यसको लागि चाहिँ आधिकारिक ट्रेड युनियनले पनि दैलेख जिल्लाबाट आवश्यक पहल गरोस् भन्ने पनि राष्ट्रिय कर्मचारी सङ्गठनले र सम्पूर्ण कर्मचारीहरूको तर्फबाट पनि मैले हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद नेपाल निजामती कर्मचारी युनियन सङ्घका अध्यक्षज्यूलाई। यसै गरी आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुन नेपाल निजामती कर्मचारी सङ्गठनका अध्यक्ष श्री तीर्थराज जीसी सरलाई हार्दिक अनुरोध गर्दछु।
तीनवटा सरकार सङ्घीयता सँगसँगै तीनवटा सरकारमा हाम्रो विभाजन भएको छ। जुन हामीमा एकता थियो, सामूहिकता थियो, माया सद्भाव थियो, अब हामी तीनवटा सरकारमा लगभग लगभग विभाजन भइसकेका छौँ। कोही सङ्घ अन्तर्गत छौँ, कोही प्रदेशका छौँ, कोही स्थानीय तहका छौँ र हाम्रो माझमा सङ्घीय निजामती सेवा ऐन आउने तर्खरमा छ, ड्राफ्ट पनि भइरहेको छ र त्यसमा पनि अझै पनि नमिलेका धेरै कुराहरू छन्।
अथवा कर्मचारी तन्त्र भनेको निर्वाचित प्रतिनिधि र नियुक्त भएका कर्मचारीको संयोजित रूप हो। यो संयोजित रूपबाट जति कुराहरू घटित हुन्छन्, जति सेवा प्रवाह हुन्छ, के त्यो सेवा प्रवाहले नागरिकको आवश्यकतालाई, नागरिकको अपेक्षालाई पुरा गरेको छ कि छैन, त्यसमा अहिले मन्थन गर्नु जरुरी छ। यसरी हामीले हेर्ने हो भने हाम्रा सेवाको गुणस्तर, लागत, समय, दिइने बिन्दु, त्यसको सुनिश्चितता, दिगोपना, यी विभिन्न सङ्केत वा सूचकबाट हेर्नुपर्ने हुन्छ। यसरी हेर्दा त्यति धेरै सन्तोषजनक छैन, तथापि निराशाजनकै भनिहाल्नुहुन्न। संसारमा एउटा कहानी छ, everything in the world is done for hope. संसार आशाका लागि जिउँछ। यदि आशै रहेन भने मान्छे बाँच्दै बाँच्दैन। त्यसैले हामीलाई गर्ने गतिविधिहरू भोलिको सुन्दर भविष्य देखेर अगाडि बढ्ने गर्दछन्। यसै परिदृश्यमा हामी कर्मचारी साथीहरू वा राजनीतिक जीवहरूको व्यक्तिगत रूपमा भाग्य, भविष्य, स्वभाव, गति, मति, प्रारब्ध यी सबै किन हामी पृथक छौँ। तथापि एउटा राष्ट्रसेवक अथवा एउटा सार्वजनिक पदाधिकारीको एउटा अनुशासन, मर्यादा, आचार संहिता अथवा उसले पालना गर्नुपर्ने नियम कानुनको परिधिमा रहेर हामी त्यसमा लामबद्ध छौँ। हाम्रो साझा भनेको विषय त्यति हो र त्यसको केन्द्रमा नागरिक छ र नागरिक सेवा प्रवाह गर्ने हाम्रो मूल अभिष्ट हो र यही अभिष्टले हामी सबैलाई बाँधिराखेको हुन्छ। उहाँहरूलाई कार्यालयमा आउँदा कर्मचारीको व्यवहार, शैली, स्वभावले गर्दा केही सिक्न पाइन्छ, कति सुरम्य वातावरण छ, कति सफा अड्डा छ भनेर केही सिक्नका लागि, एउटा थोरै सुस्केर हाल्नका लागि नागरिक आउने वातावरण बन्न सकौँ, पहिलो कुरो। दोस्रो विषय भनेको अहिले भर्खरै प्रमुखजीले भनेको हामी अलिकति सदाचार भन्ने शब्दमा, सदाचार भन्ने विषयमा अलिक बढी गहिरो हौँ। व्यावसायिक नैतिकता, व्यावसायिक सदाचारिताको रूपमा हामी खर उत्र्नु जरुरी छ, किनभने मुलुकले यो विषयलाई, आर्थिक अनियमितता, भ्रष्टाचारको विषयलाई एउटा गम्भीर रूपमा लिएको, लिँदै पनि धेरै अत्यन्त गहिरो रूपमा पर्सिभ गरेको विषय छ। त्यसमा हामी कम्तीमा आफ्नो तवरबाट, आफ्नो तर्कबाट खर उत्रियौँ, प्रण गरौँ, कसैको पानी नखाउँ। तपाईँ हामीलाई राज्यले वेतन दिएको छ। कर्मचारी भनेको नै एउटा परिभाषा भन्यो भने professional body of appointed official, permanent पेड एन्ड सिल एउटा स्थायी वृद्धि भएको गैर राजनीतिक चरित्रको निश्चित आचार संहिता लामबद्ध कर्मचारीको संयुक्त समूह हो।
गुणस्तरीय छन् भने त्यहाँ जनता र सरकारको सम्बन्ध राम्रो हुन्छ। यदि त्यो गर्न सकिएन भने जनता सरकारको सम्बन्ध राम्रो हुँदैन।
हामी सम्पूर्ण यहाँ उपस्थित कर्मचारी साथीहरू हुनुहुन्छ, निजामती कर्मचारीहरू, यहाँहरूले जे जसरी आफ्नो कार्य सम्पादन निर्वाह गरेर जनतालाई चाहिँ एउटा शीघ्र स्वच्छ निष्पक्ष न्याय पर्ने खालको चाहिँ सेवाहरू प्रदान गर्नुभएको छ। आगामी यो वर्षमा पनि त्योभन्दा बढी अझ स्तरीय सेवा प्रदान गर्न यहाँहरू सफल हुनुहुनेछ र सँगसँगै यहाँहरूको पनि यो आगामी वर्ष आफ्नो व्यक्तिगत चाहिँ एउटा वृद्धि विकास उन्नति
आफ्नो सेवालाई मर्यादित, व्यवस्थित र प्रभावकारी बनाउनका निम्ति कर्मचारीहरू सङ्गठित रूपमा हुँदै गए, जसको फलस्वरूप 2008 सालमा उक्त सङ्गठनप्रति प्रतिबन्ध लगाइयो। त्यो प्रतिबन्धसँगै 8-9 वर्षको इतिहासमा 2017 सालमा बहुदलीय प्रजातन्त्रमाथि नै कुठारापात भयो, बहुदलीय प्रजातन्त्रको हत्या गरियो। 2046 सालको जनआन्दोलन पश्चात तपाईँ हामी निजामती कर्मचारीका विभिन्न सङ्घ सङ्गठनहरू स्थापना भए। अहिले हामी 2062-63 सालको जनआन्दोलन पश्चात हामी कर्मचारीहरूका छाता सङ्गठनको रूपमा आधिकारिक ट्रेड युनियनको पनि चुनाव गर्नुपर्छ, जसले नेपाल सरकार तथा हामीसँग गर्ने सौदाबाजी काम र हाम्रो सेवासँग प्रभावकारी रूपमा काम गर्न सहज वातावरण बन्छ। देशको राजनीतिक विकासक्रम सँगसँगै निजामती सेवा पनि प्रभावकारी र दुरुस्त बनाउने क्रममा व्यवस्थित गएको कुरा हामी कर्मचारीहरू आशावादी छौँ।
कर्मचारी समायोजन सरकारले सकियो भनिरहेको छ र केही कामहरू बाँकी छन्, तथापि त्यसलाई व्यवस्थापन गरेर अगाडि बढ्दै होला र यो कामलाई पनि छिटोभन्दा छिटो सम्पन्न गरी कर्मचारीहरू सेवा प्रवाहमा जुट्न तयार हुनुहुन्छ र यसलाई राज्यले व्यवस्थापन गर्नुपर्छ भन्ने मान्यता रहेको छ र त्यो चाँडो गर्नुपर्छ पनि। र हामी सेवा प्रवाह गरिरहँदा राज्य तिनवटै सरकारले नीति निर्माण गर्ने र त्यसलाई कार्यान्वयन गर्ने अथवा फ्रन्ट लाइनमा बसेर कार्यान्वयन गर्ने हामी सम्पूर्ण राजसेवकहरूलाई मोटिभेट गरेर अथवा मनोबल उच्च गराएर मात्रै राजसेवक कर्मचारीहरूले सरल तरिकाले छिटो छरितो तरिकाले सेवा प्रवाह गर्न सक्ने भए हुनाले कर्मचारीलाई मोटिभेट गरेर आफ्नो कार्यस्थलमा जाने, सेवा सुरक्षाको ग्यारेन्टी गर्ने र सेवा सुविधाको ग्यारेन्टी गर्नेतिर सरकार अग्रसर रहोस् भन्ने कामना व्यक्त गर्न चाहन्छु।
अहिलेको वर्तमान सरकारले कर्मचारीको व्यवस्थापन राम्रोसँग गर्न नसकेको भन्ने खालका गुनासाहरू हामीले सुन्यौँ। स्वाभाविक रूपमा तीन तहको सरकार छ। सरकार निर्माण भइरहँदा हामी जनप्रतिनिधिहरू गुनासो गर्ने ठाउँ छैन। नगर प्रमुख भइरहँदा नगर प्रमुखले शपथ खाइसकेपछि नगर प्रमुखको कुर्सी थिएन धेरै पालिकाहरूमा। गाउँ विकास समितिमा गाउँ विकास समितिका अध्यक्षहरूको कुर्सी थिएन। त्यो संरचनाबाट हामी माथि उठेर अगाडि बढ्नु परेको वर्तमान अवस्था हो। त्यसो भएको हुनाले केही कर्मचारीहरूको समायोजनमा व्यवस्थापनमा कहीँनिर असहजता भएको हुन सक्छ र वर्तमान सरकार अत्यन्तै यो कुरामा संवेदनशील छ र चिन्तित छ र व्यवस्थापनमा लागिरहेको छ र अपुग कर्मचारीलाई लोकसेवाको फास्ट ट्र्याकबाट फिर्ती गर्ने कुरामा लागिरहेको छ। शत्रु भनेको गरिबी हो, अर्को शत्रु भनेको हाम्रो सामु उभिएको भ्रष्टाचार हो। भ्रष्टाचार दिनदिनै मौलाइरहेको छ र अख्तियारले दिनदिनै मान्छेहरू समाइरहेको छ। त्यो कुरालाई हामीले अत्यन्तै आजको यो निजामती कर्मचारी दिवसबाट हेक्का राखेर हामीले प्रण गर्नुपर्छ कि भ्रष्टाचारको हामी अन्त्य गर्छौँ, गरिबीको अन्त्य गर्छौँ, देशलाई समृद्धिमा हामी जोड्छौँ। अहिलेको वर्तमान सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ कि समृद्धि नेपाल सुखी नेपाली। अब हामीले सामु आर्थिक क्रान्ति गर्नुपर्ने हाम्रो सामु उभिएको छ।
जाँदा हामी निर्वाचित भयौँ। अब आफ्ना स्थानीय तह अर्थात् तिनै तहको सरकारहरू समृद्ध गर्ने र दिगो विकासको लक्ष्य प्राप्ति गर्ने एउटै ध्येय र उद्देश्यका साथ लागिरहँदा अब गाउँ गाउँमा सिंहदरबार या राज्य शक्तिको बाँडफाँड नजिकको स्थानीय तहबाट आम नागरिकले आफ्नो घर दैलोमा प्राप्त गर्न सकुन् भन्ने मर्म हो। कारण निजामती कर्मचारी बीच केही ग्याप छ, त्यो ग्याप फिलिङ गर्नुपर्छ भन्ने मनसाय हो। हामीलाई पनि स्थानीय सरकारलाई पनि अप्ठ्यारो परिरहेको छ। तिनै तहका निर्माण गरिनुपर्ने सम्पूर्ण कानुनहरू निर्माण नभइसकेको अवस्था। मलाई त लाग्छ मेरै स्थानीय तह अर्थात् नारायण नगरपालिका दैलेखमा हामीले प्राप्त गरेको दरबन्दीभन्दा बढी कर्मचारी पनि छ कुनै पोस्टमा। दुईवटा दरबन्दी भएको ठाउँमा 3जना छ, पठाएको छ। कर्मचारीलाई फिर्ता गरेर कसरी बर्बाद गर्ने, ऊ कर्मचारी कहाँ हाजिर जान्छ, कहाँ हाजिर हुन जान्दछ, त्यस्तो छ। जहाँ आवश्यकता छ त्यहाँ दरबन्दी नै छैन। अहिलेसम्म शिक्षा फाँट हाम्रो कुनै पनि कर्मचारी विहीन छ। यस्तो दर्दनाक अवस्था स्थानीय तहभित्र पनि छ। यो खाले सबै ठाउँमा होला। तर पनि स्थानीय सरकार अहिलेको सन्दर्भमा भनौँ भने स्थानीय सरकार र निजामती कर्मचारी बीच भएको केही ग्याप छ भने तपाईँ हाम्रो एकबद्धता, तपाईँ हाम्रो समन्वयबाट त्यो ग्याप फिलिङ गर्नुपर्दछ। पाङ्ग्रा हुन्, एउटा रथको एउटा पाङ्ग्रो गयो भने रथ चल्दैन। र हामी दुवै खाले जाने राष्ट्र सेवकहरूको एउटै ध्येय र उद्देश्य हुन्छ, यो मुलुक निर्माण हो। त्यसमा हामी दुवैले इमान्दारिता, हामी दुवैमा इमान्दारिताको खाँचो हुन्छ।
टाइपिस्ट नायब सुब्बा उहाँलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हेमन्त मल्ल नायब सुब्बा उहाँलाई पनि अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हेमन्त मल्ल। यसै गरी डम्बर बहादुर थापा नायब सुब्बा उहाँलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी बलबहादुर थापा नायब सुब्बा उहाँलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी झिल्ली प्रसाद शर्मा कृषि प्रसार अधिकृत उहाँलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।